सबैमा नमस्कार। आज फेरि म संगठित संस्था विशेष लिएर आएको छु। यसमा संगठित संस्था अन्तर्गत प्री क्वालिफिकेसन भन्छौँ नि त, यो पास गर्नुपर्ने हैन। भनेपछि 6.1 मा वैज्ञानिक जुन मापन, मापन पद्धति र एकाइ सम्बन्धी ज्ञान रहेको छ है। यो विज्ञान प्रविधि अन्तर्गत छ। योसँग रिलेटेड कुराहरू भनौँ न सम्भावित प्रश्नहरूलाई समावेश गरिएको छ यसमा है। ल जाउँ सुरु गरिहालौँ। 6.1 मा वैज्ञानिक मापन, मापन पद्धति र एकाइ सम्बन्धी ज्ञान रहेको छ है। सबभन्दा पहिले हामीले ख्याल राख्नु पर्यो नाप, मेजरमेन्ट के हो त, नाप भने के हो त? प्रमाणित एकाइसँग तुलना गरी वस्तुको सही परिमाण पत्ता लगाउने प्रक्रियालाई के भन्छ त? नाप भन्छ। प्रमाणित एकाइ भनेको जस्तै स्केल भयो, स्केल के भयो त? प्रमाणित एकाइ हो। कति सेन्टिमिटर त्यसमा लेखिएको हुन्छ नि त्यो 1 2 3 यसरी गरेर। अनि कुनै थाहा नभएको वस्तु जुन छ त्योसँग हामीले मापन गर्छौँ, तुलना गर्छौँ र यसरी सही परिमाण पत्ता लगाउँछौँ भने त्यो प्रोसेसलाई के भनिन्छ त? नाप भनिन्छ भन्छौँ, मेजरमेन्ट भन्छौँ। त्यस्तै भौतिक परिमाण भने के हो त भनेपछि नापद्वारा गणितीय रूपमा व्यक्त गर्न सकिने परिमाणलाई हामीले भौतिक परिमाण भन्छौँ। नापद्वारा गणितीय रूपमा व्यक्त गर्न सकिने परिमाणलाई के भन्छौँ त? भौतिक परिमाण। जस्तै लम्बाइ 1 मिटर हो कि 2 मिटर हो कि, यसलाई भौतिक गणितीय रूपमा हामीले व्यक्त गर्न सक्छौँ। पिण्ड 1 केजी हो कि 2 केजी हो कि 5 केजी हो कि हैन व्यक्त गर्न सक्छौँ भने त्यस्तोलाई के भन्न सक्छौँ त? हामीले भौतिक परिमाण भन्न सक्छौँ। त भौतिक परिमाण अन्तर्गत हेर्नुहुन्छ भने लम्बाइ, पिण्ड, समय, क्षेत्रफल, आयतन यिनीहरू के हो त? भौतिक परिमाण हो, जसलाई इङ्ग्लिसमा भन्छौँ फिजिकल क्वान्टिटी भन्छौँ। के भन्छौँ? फिजिकल क्वान्टिटी भन्छौँ। अब नापका प्रणालीहरूतर्फ जाउँ। नापका प्रणालीहरू, मेजरमेन्ट सिस्टमहरू जम्मा 4 प्रकारका छन् भन्छौँ। कति प्रकारका छन्? 4 प्रकारका छन् भन्छौँ। पहिलो छन् एमकेएस सिस्टम भन्छौँ। एमकेएस सिस्टममा के हुन्छ भने लम्बाइलाई मिटरमा, पिण्डलाई किलोग्राममा र समयलाई सेकेन्डमा नापिन्छ है। त्यस्तै सिजिएस सिस्टम छ, यसमा लम्बाइलाई सेन्टिमिटरमा, पिण्डलाई ग्राममा र समयलाई सेकेन्डमा नापिन्छ। त्यस्तै एफपिएस सिस्टम भन्छौँ, यसमा लम्बाइलाई फुटमा, पिण्डलाई पाउन्डमा र समयलाई सेकेन्डमा नापिन्छ। भने फोरमा रहेको छ एसआई सिस्टम भनेको सिस्टम अफ इन्टरनेसनल, यो एमकेएस सिस्टमकै विस्तृत रूप हो भन्छौँ। सन् 1960 मा फ्रान्स स्थित विश्वभरका वैज्ञानिकहरूले के गर्यो त? भेला भएर एउटा निष्कर्ष के निकाल्यो, संसारभरि एकरूपता ल्याउनका लागि एसआई सिस्टम ल्याउँ भनेर त्यसरी ल्याइएको भन्छौँ है। अब जाउँ यो नापका प्रणालीहरू जम्मा 4 प्रकारका छन् भन्छौँ। त्यो 4 प्रकारमध्ये एमकेएस सिस्टम भन्छौँ। यसलाई के भन्छ त? मेट्रिक प्रणाली पनि भन्छ। एमकेएस सिस्टमलाई के भनिन्छ? मेट्रिक प्रणालीको नामले पनि चिनिन्छ। यसमा के हुन्छ भने लम्बाइलाई मिटरमा, पिण्डलाई किलोग्राममा र समयलाई सेकेन्डमा नापिन्छ। एमकेएस सिस्टम है, एमकेएस छ नि त, लम्बाइलाई मिटरमा, पिण्डलाई किलोग्राममा र समयलाई सेकेन्डमा नापिन्छ भने एमकेएस सिस्टमलाई के भनिन्छ त? मेट्रिक प्रणाली भनिन्छ। कुन प्रणाली? मेट्रिक प्रणाली। त्यस्तै दुईमा सिजिएस सिस्टम छ, यसलाई फ्रेन्च प्रणालीको नामले चिनिन्छ। सिजिएस सिस्टमलाई फ्रेन्च प्रणालीको नामले पनि चिनिन्छ भन्छौँ है। यसमा लम्बाइलाई सेन्टिमिटरमा, पिण्डलाई ग्राममा र समयलाई सेकेन्डमा नापिन्छ भन्छौँ है। सिजिएसलाई के भनिन्छ? फ्रेन्च प्रणाली। अर्को छ एफपिएस सिस्टम। एफपिएस सिस्टममा यसलाई ब्रिटिस प्रणाली पनि भनिन्छ र यसमा लम्बाइलाई फुटमा, पिण्डलाई पाउन्डमा र समयलाई सेकेन्डमा नापिन्छ भन्छौँ। भने चौथो कुन थियो त? एसआई सिस्टम भन्छौँ, सिस्टम अफ इन्टरनेसनल हैन। यो भनेपछि एमकेएस सिस्टम जुन छ नि यसैको विस्तृत रूप हो भन्छौँ। अपग्रेडेड गरिएको भनेपछि एमकेएस सिस्टमको अपग्रेडेड भनेपछि एसआई सिस्टम हो भन्छौँ। सन् 1960 मा फ्रान्सको राजधानी पेरिसमा विश्वभरका वैज्ञानिकहरूको जुन भेलाले ल्याइएको हो यो भन्छौँ। संसारभरि एकरूपता कायम गर्नका लागि यो एसआई सिस्टम अपनाइएको, जुन एमकेएस सिस्टमको के हो त? विस्तृत रूप हो भन्छौँ। यसरी जम्मा नापका प्रणालीहरू कतिवटा प्रकारको भयो? 4 प्रकारको। यो ख्याल राख्नु होला, एमकेएस सिस्टमलाई मेट्रिक प्रणाली, सिजिएसलाई फ्रेन्च प्रणाली र एफपिएस सिस्टमलाई के भन्छ? ब्रिटिस प्रणाली भनिन्छ है। अर्को जाउँ, एकाइ युनिट भन्छौँ है, यसलाई इङ्ग्लिसमा के भन्छ? युनिट। कुनै पनि भौतिक परिमाणको मापनका लागि प्रयोग हुने निश्चित परिमाणलाई एकाइ भन्छौँ। इङ्ग्लिसमा के भन्छौँ? युनिट। कुनै पनि भौतिक परिमाणको मापनका लागि प्रयोग हुने निश्चित परिमाण, 1 केजी, 2 केजी, 1 मिटर भन्छ नि त, त्यो मिटर के भयो? युनिट भयो। केजी के भयो? युनिट भयो भन्छौँ हामी है। त्यसरी कुनै पनि भौतिक परिमाणको मापनका लागि प्रयोग हुने निश्चित परिमाणलाई एकाइ युनिट भनिन्छ भन्छौँ। त्यस्तै भौतिक परिमाणको एकाइलाई दुई भागमा विभाजन गर्न सक्छौँ। जति पनि युनिटहरू छ त्यसलाई हामीले दुई भागमा विभाजन गरेर हेर्न सक्छौँ। एउटा भन्छौँ फन्डामेन्टल युनिट, आधारभूत एकाइ, र अर्को भन्छौँ तत्जन्य एकाइ।
है। एउटा आधारभूत एकाइ, अर्को के भन्छौँ तत्जन्य एकाइ। यसरी दुई भागमा बाँडेर हेर्न सक्छौँ। आधारभूत एकाइ फन्डामेन्टल युनिट भने के हो त भनेपछि आफ्नै स्वतन्त्र अस्तित्व भएको, अरू एकाइमा भर नपर्ने त्यस्तो एकाइलाई के भन्छौँ हामीले? आधारभूत एकाइ भन्छौँ। इङ्ग्लिसमा के भन्छौँ? फन्डामेन्टल युनिट, अरू एकाइमा भर नपर्ने है। त्यस्तै यो जस्तैमा हामीले लम्बाइलाई मिटरमा, पिण्डलाई किलोग्राममा, समयलाई सेकेन्डमा, तापक्रमलाई केल्भिनमा भन्छौँ नि त हामीले। त्यस्तै प्रकाशको तीव्रता लुमिनस इन्टेन्सिटीलाई क्यान्डेलामा, विद्युत धारालाई एम्पियरमा हैन। त्यस्तै पदार्थको मात्रा भन्छ एमाउन्ट अफ सबस्टान्स भन्छ नि, एमाउन्ट अफ सबस्टान्स भनेपछि त्यो पदार्थको मात्रालाई मोलमा नाप्छौँ नि त। यिनीहरू के हो त भनेपछि आधारभूत एकाइ हो। जम्मा कतिवटा हुन्छ? 7वटा हुन्छ। अर्को जाउँ तत्जन्य एकाइ ट्याब। यो तत्जन्य एकाइ भने के हो त भनेपछि संलग्न आधारभूत एकाइहरूमा भर पर्ने, दुई वा दुईभन्दा बढी त आधारभूत एकाइहरू मिली बनेको हुन्छ भने त्यसलाई के भन्छौँ? तत्जन्य एकाइ भन्छौँ, ड्राइभ युनिट भनेर भन्छौँ। यसमा दुई वा दुईभन्दा बढी आधारभूत एकाइहरू मिलेर बनेको हुन्छ। जस्तै कि हामीले भन्छौँ नि त क्षेत्रफल, क्षेत्रफलको एकाइ हामीले लिँदाखेरि मिटर स्क्वायर भन्छौँ नि हामीले। मिटर भने दुईवटा मिटर भयो नि त, लम्बाइ गुणे चौडाइ भन्छ नि त, लम्बाइलाई पनि मिटरमा, पिण्डलाई यो चौडाइलाई पनि मिटरमा भन्छौँ, त दुईवटा मिटर भयो, संलग्न के भयो? आधारभूत एकाइ भयो। त्यसकारण यो के भयो त? तत्जन्य एकाइ भयो भन्छौँ है। अब हेरौँ फन्डामेन्टल युनिट हेरौँ। आधारभूत एकाइहरू जम्मा 7वटा छन्, त्यो ख्याल राख्नु पर्यो हामीले। एकमा छ लम्बाइ, लेन्थ भन्छौँ नि हामीले, यसको एकाइ के हो त? मिटर, सङ्केत के हो त? यम भन्छौँ। त्यस्तै पिण्ड, इङ्ग्लिसमा भन्छौँ मास, एकाइ के हो त? किलोग्राम, यसको सङ्केत केजी। त्यस्तै समय टाइम, यसको एकाइको नाम सेकेन्ड, सेकेन्डको सङ्केत के हो? यस। त्यस्तै तापक्रम भन्छौँ, एकाइको नाम के हो? केल्भिन, सङ्केत के हो त? के। त्यस्तै प्रकाशको तीव्रता भन्छौँ, लुमिनस इन्टेन्सिटी, जसको एकाइको नाम के हो? क्यान्डेला, जसलाई सिडीले सङ्केत गर्छौँ हामीले। धारा विद्युत इलेक्ट्रिक करेन्ट, यसको एकाइको नाम हो एम्पियर, एम्पियर है, यसलाई एले सङ्केत गर्छौँ, एएमपी पनि लेखेको हुन्छ कहीँ। अनि पदार्थको परिमाण भन्छौँ हामीले, एमाउन्ट अफ सबस्टान्स भन्छौँ, यसलाई मोलले, सङ्केत एकाइको नाम मोल हो भनेपछि सङ्केत मोलले गर्छौँ, एमओएल है। जम्मा फन्डामेन्टल युनिट कतिवटा रहेको छ? 7वटा। यही फन्डामेन्टल युनिटहरू मिलेर के भन्छ त? तत्जन्य एकाइ ड्राइभ युनिट बनेको हुन्छ भन्छौँ है। यो 7वटा बाहेकको कुराहरू जुन मिलेर आएको हुन्छ त्यसलाई के भन्छौँ त हामीले? तत्जन्य एकाइ भन्छौँ। यो 7वटा कण्ठ पार्नु पर्यो फन्डामेन्टल युनिट है। अर्को जाउँ त्यसो भए हामी तत्जन्य एकाइ ड्राइभ युनिटमा, जस्तै कि क्षेत्रफल हेर्नु त परिमाणमा, यसको सूत्र के हुन्छ? क्षेत्रफल लम्बाइ गुणे चौडाइ हुन्छ। अब हेर्नुहोस् तत्जन्य एकाइ के के मिल्यो? लम्बाइको पनि मिटर, चौडाइको पनि मिटर, त संलग्न आधारभूत एकाइ के भयो? मिटर भयो। संलग्न आधारभूत एकाइ के भयो त? मिटर भयो। अब हेर्नुहोस् आयतनको हेर्नुहोस् सूत्र के हुन्छ? लम्बाइ गुणे चौडाइ गुणे उचाइ हुन्छ। लम्बाइको मिटर, चौडाइको पनि मिटर, उचाइको पनि मिटर, तिनवटा भयो, घन मिटर भइहाल्यो, एम क्युब भयो होइन। यो के भयो त? यो तत्जन्य एकाइ भयो, संलग्न आधारभूत एकाइहरू छ, तिनवटा मिलेर बनेको छ है। घनत्व हेर्नु त सूत्र के हुन्छ? पिण्ड बाई आयतन, किलोग्राम घन मिटर प्रति घन मिटर भन्छौँ हामीले होइन, केजी पर मिटर क्युब है। केजी किलोग्राम पनि आधारभूत एकाइ हो, मिटर पनि आधारभूत एकाइ हो, दुई दुईभन्दा बढी संलग्न भयो यहाँ, त्यसकारण के भयो? घनत्व, यो तत्जन्य एकाइ भयो। प्रवेगको हेर्नु त गति परिवर्तन भए समय, गति परिवर्तन भने सुरुको गति अन्तिम गति, भनेपछि अन्तिम गति माइनस सुरुको गति हुन्छ, V minus U by T हुन्छ होइन। त्यो मिटर पर सेकेन्ड गति परिवर्तनको, अनि समयको टी, समय गति परिवर्तन हुन लागेको समय कति सेकेन्डमा हुन्छ, भनेपछि मिटर पर सेकेन्ड स्क्वायर भयो प्रवेगको। यो मिटर पर सेकेन्ड स्क्वायर पनि के भयो त? यो तत्जन्य एकाइ भयो है। त्यस्तै बलको हेर्नुहोस् त, पिण्ड गुणे प्रवेग एफ बराबर एमए भन्छ, न्युटनको चार समय दोस्रो नियम अनुसार यो सूत्र दिएको छ नि, एफ बराबर एमए, त पिण्ड एफ बराबर हैन एमए, अनि पिण्डको किलोग्राम अनि प्रवेगको मिटर पर सेकेन्ड स्क्वायर भन्छौँ होइन। अनि के यसको के भइहाल्यो? KG meter per second square. और यसलाई के भन्छौँ? न्युटन भन्छौँ, सर्टकटमा न्युटन। न्युटन त के हो? केजी पनि मिटर पर सेकेन्ड स्क्वायर मिलेर बनेको छ, त्यस कारण न्युटन पनि के भयो त? तत्जन्य एकाइ भयो। अर्को कार्यको हेर्नुहोस् त, बल गुणे दूरी भन्छौँ, बल गुणे दूरी, यसको न्युटन, बलको त न्युटन भइहाल्यो, गुणे meter, KG meter square per second square. और यसलाई के भन्छौँ? जुल भन्छौँ। अब जुल हेर्नु त KG meter square per second square मिलेर बनेको हुनाले यो पनि के भयो त? संलग्न आधारभूत एकाइहरू हो, भनेपछि तत्जन्य एकाइ भयो भन्छौँ है। यो तत्जन्य एकाइहरूको इक्जाम्पल भयो। अब जाउँ केही सम्भावित प्रश्नहरूतर्फ जाउँ। प्रश्न नम्बर 1 मा रहेको छ, कुन प्रणालीलाई फ्रेन्च प्रणालीको नामले चिनिन्छ भन्छौँ।
कुन प्रणालीलाई फ्रेन्च प्रणालीको नामले चिनिन्छ? अप्सन एमा रहेको छ एमकेएस सिस्टम, अप्सन बीमा रहेको छ सिजिएस सिस्टम, अप्सन सीमा रहेको छ एफपिएस सिस्टम र अप्सन डीमा रहेको छ एसआई सिस्टम भन्छौँ। कुन प्रणालीलाई फ्रेन्च प्रणालीको नामले चिनिन्छ? त्यसको सही एन्सर हुन्छ के? मन गर्नु है। यसको सही एन्सर हो अप्सन बी सिजिएस सिस्टम भन्छौँ। कुन हो? CGS system. MKS सिस्टमलाई त हामीले मेट्रिक प्रणाली भन्थ्यौँ हैन, सिजिएस सिस्टमलाई फ्रेन्च, एफपिएसलाई के भन्थ्यो? ब्रिटिस प्रणाली है सिस्टम। त्यस्तै एसआई सिस्टम त भनेपछि सिस्टम अफ इन्टरनेसनल हो, एमकेएस सिस्टमको विस्तृत रूप हो यो एसआई सिस्टम। सन् 1960 मा फ्रान्सको राजधानी पेरिसमा विश्वभरका वैज्ञानिकहरूले को भेलाले ल्याएको, संसारभरि एकरूपता पार्नका लागि ल्याइएको सिस्टम कुन हो त? एसआई सिस्टम हो भन्छौँ हैन। त्यसरी ख्याल राख्नु पर्यो, हामीले यी कुराहरू पनि जान्नु पर्यो। अब हामीले फ्रेन्च सिस्टमको मात्रै सोध्छ भन्ने छैन हामीलाई हैन, मेट्रिक प्रणाली पनि सोध्न सक्छ, ब्रिटिस प्रणाली पनि सोध्न सक्छ हामीलाई है। त्यसकारण ख्याल राख्नु पर्यो। अर्को जाउँ प्रश्न नम्बर 2 तर्फ जाउँ। प्रश्न नम्बर 2 मा रहेको छ प्रमाणित एकाइसँग तुलना गरी वस्तुको सही परिमाण पत्ता लगाउने प्रक्रियालाई के भनिन्छ? प्रमाणित एकाइसँग तुलना गरी वस्तुको सही परिमाण पत्ता लगाउने प्रक्रियालाई के भनिन्छ भनेको छ है। अप्सन एमा रहेको छ एकाइ, अप्सन बीमा नाप, अप्सन सीमा भौतिक परिमाण र अप्सन डीमा माथिको कुनै पनि होइन है। त्यसको सही एन्सर के हुन्छ त? अप्सन बी नाप हुन्छ भन्छौँ। किनकि कुनै पनि भौतिक यो प्रमाणित एकाइसँग तुलना गरी वस्तुको सही परिमाण पत्ता लगाउने प्रोसेसलाई हामीले के भन्छौँ त? नाप, मेजरमेन्ट भन्छौँ। त्यस्तै एकाइ भने के त? कुनै पनि भौतिक परिमाणको मापनका लागि प्रयोग हुने निश्चित परिमाणलाई के भन्छौँ? एकाइ भन्छौँ, युनिट भन्छौँ। त्यस्तै प्रमाणित एकाइसँग तुलना गरी वस्तुको सही परिमाण पत्ता लगाउने प्रक्रियालाई के भनिन्छ त? नाप भनिन्छ, मेजरमेन्ट। भने भौतिक परिमाण भने के हो त? नापद्वारा गणितीय रूपमा व्यक्त गर्न सकिने परिमाणलाई के भन्छ त? भौतिक परिमाण भन्छ, फिजिकल क्वान्टिटी इङ्ग्लिसमा भन्छ कि। यो भनेपछि लम्बाइ, पिण्ड हैन, क्षेत्रफल, आयतन, यिनीहरू के भयो त? भौतिक परिमाण हो। भनेपछि भौतिक परिमाण अन्तर्गत के के पर्छ? लम्बाइ, पिण्ड, समय, क्षेत्रफल, आयतन आदि भनेको धेरै कुराहरू हुन्छन् हैन। ल अब जाउँ प्रश्न नम्बर 3 तर्फ जाउँ। प्रश्न नम्बर 3 मा रहेको छ आफ्नै स्वतन्त्र अस्तित्व भएको र अरू नापको एकाइमा भर नपर्ने एकाइलाई के भनिन्छ भन्छौँ। आफ्नै स्वतन्त्र अस्तित्व भएको र अरू नापको एकाइमा भर नपर्ने एकाइलाई के भनिन्छ? अप्सन एमा रहेको छ आधारभूत एकाइ, अप्सन बीमा रहेको छ तत्जन्य एकाइ र अप्सन सीमा रहेको छ माथिको दुवै र अप्सन डीमा माथिको कुनै पनि होइन भन्छौँ। त्यसकारण आफ्नै स्वतन्त्र अस्तित्व भएको र अरू नापको एकाइमा भर नपर्ने जुन फन्डामेन्टल युनिट हामीले पढेका थियौँ होइन, सातवटा हो, त्यो फन्डामेन्टल युनिट भनेको आधारभूत एकाइ। त्यसकारण यसको सही एन्सर हो अप्सन ए आधारभूत एकाइ भन्छौँ है। आधारभूत एकाइ फन्डामेन्टल युनिट भनेको त्यही आफ्नै स्वतन्त्र अस्तित्व भएको र अरू नापको एकाइमा भर नपर्ने। तत्जन्य एकाइ भनेको के हो त? दुई वा दुईभन्दा बढी भनौँ न आधारभूत एकाइहरू मिली बनेको संलग्न आधारभूत एकाइहरू, अनि त्यस्तोलाई के भन्छौँ हामीले? तत्जन्य एकाइ भन्छौँ है। अर्को जाउँ प्रश्न नम्बर 4 तर्फ जाउँ। दिएका युनिटमध्ये फन्डामेन्टल युनिट अन्तर्गत कुन पर्दैन भन्छौँ। दिएका युनिटमध्ये फन्डामेन्टल युनिट अन्तर्गत कुन पर्दैन भनेको छ। अप्सन एमा रहेको छ मिटर, अप्सन बी किलोग्राम, केजी हुन्छ है त्यहाँ किलोग्रामको केजी, अनि समयको यो टाइम सेकेन्ड दिएको छ र न्युटन दिएको छ। यसको सही एन्सर के हुन्छ? न्युटन हुन्छ। किन भनेपछि मिटर, किलोग्राम, सेकेन्ड भनेपछि के हो त भनेपछि आधारभूत एकाइ फन्डामेन्टल युनिट हो भने न्युटन त होइन। न्युटनको भनेपछि दुई या दुईभन्दा बढी आधारभूत संलग्न एकाइहरू मिलेर बनेको न्युटन हुन्छ, त्यसकारण हुँदैन। न्युटनमा जस्तै हेर्नुहोस् केजी हुन्छ, मिटर हुन्छ, पर सेकेन्ड स्क्वायर हुन्छ, चारवटा भयो आधारभूत एकाइ यहाँ चारवटा मिलेर बनेको छ, त्यसकारण दुई या दुईभन्दा बढी फन्डामेन्टल युनिट मिलेर बनेको छ, त्यसकारण न्युटन के हो? तत्जन्य एकाइ हो, आधारभूत फन्डामेन्टल युनिट अन्तर्गत पर्दैन भन्छौँ है। फन्डामेन्टल युनिटहरूमा यो सातवटा तपाईँले ख्याल राख्नै पर्ने भयो। लेन्थको मिटर, मासको किलोग्राम, टाइमको सेकेन्ड, टेम्परेचरको केल्भिन के, इलेक्ट्रिक करेन्टको एम्पियर भन्छौँ होइन, त्यस्तै एमाउन्ट अफ सबस्टान्सको मोल होइन, यो जम्मा कतिवटा भयो। त्यस्तै लुमिनस इन्टेन्सिटी भन्छौँ, क्यान्डेला सिडी, यो सातवटा के हो त फन्डामेन्टल युनिटहरू हो। यो यिनीहरू मिलेर यदि आएको छ भने त्यसलाई हामीले के भन्न सक्छौँ त ड्राइभ युनिट भनेपछि तत्जन्य एकाइ भन्न सक्छौँ। यसरी हामीले ख्याल राख्नु पर्यो है। हुन्छ, ल हस् त, धन्यवाद।